म वास्तुका विषयमा, विशेष गरी वास्तुका नियमहरू, वास्तु विज्ञान भनिसकेपछि वास्तु विज्ञानलाई कसरी हामी फलोअप गर्ने अथवा वास्तु परामर्श लिँदाखेरि कसरी लिने र वास्तु परामर्श लिँदाखेरि विशेष गरी हामीलाई के फाइदा हुन्छ आदि इत्यादि विषयमा विशेष जानकारी यहाँलाई उपलब्ध गराउनेछु। र साथसाथै यहाँले के धैर्य गर्नुपर्ने हुन्छ भने वास्तु विज्ञान सम्मत घर बनाउनका लागि वास्तुशास्त्रका केही नियमहरू फलो गर्नु जरुरी छ। ती शास्त्रका नियमहरू फलो गरेर मात्र विज्ञान सम्मत घर बनाउने कुराहरूमा तपाईहरूले एउटा गाइडलाइन प्राप्त गर्न सक्नुहुन्छ। वास्तुशास्त्र अनुसार घर बनाउने भन्ने एउटा जुन परिकल्पना छ, त्यो परिकल्पनाभित्र रहेर काम गर्न सकिन्छ मात्र नभएर त्यो परिकल्पनाभित्र धेरै किसिमका पार्टहरू, धेरै किसिमका लाइनहरू भएको कारणले वास्तु विज्ञान बुझाउनलाई अलिकति धर्मर भएको अवस्था छ। किनभने विभिन्न वास्तुविदहरूको विभिन्न खालका कुराहरू तपाई हामीले सुन्ने गरेका छौँ, उहाँहरूका कुराहरू बाजिन्छन् कि एउटै कुरालाई सत्य तथ्य किन भनिँदैन, सत्य तथ्यका आधारमा किन हुँदैन र विज्ञान सम्मत घर बनाउने कुरामा कहाँबाट हामी चुक्छौँ भन्ने कुराहरू चाहिँ विशेष गरी बुझ्नु जरुरी छ। विज्ञान सम्मत घर बनाउने कुरामा हामी दुविधामा त पर्छौँ पर्छौँ, त्यसमाथि पनि हामीले इन्जिनियरहरूसँग जुन खालको नक्साहरू हामीले अपेक्षा गर्छौँ त्यो अपेक्षा अनुसारको नक्साहरू तयार हुँदैनन्, जसले तपाईँको परिवारलाई सुखमय राख्नका निमित्त या चाहिँ पारिवारिक सुख शान्तिका निमित्त हामीले जुन खालको घर छत्र छाया बनाउन खोजेका हुन्छौँ त्यही हामी एकचोटि चाहिँ त्यहीँ डुबेका हुन्छौँ। र कतिपय मानिसहरूले, जानेको मानिसहरूले अलिकति कोसिस गर्ने गर्छन् कि मेरो घर चाहिँ यस्तो भएदेखि राम्रो हुन्थ्यो, यस्तो यस्तो कोठा बनाइदिनु, यस्तो ढोका बनाइदिनु, यस्तो झ्याल ढोका बनाइदिनु भनेर अलिकति बुझाउने प्रयास गर्छ र इन्जिनियरले त्यही अनुसारको उसलाई एउटा ग्राफ बनाइदिन्छ, यो अनुसार तपाईँले बनाउनु भनेर। अब यो जुन खालको ग्राफ बन्छ त्यो ग्राफ लिएर चाहिँ सम्बन्धित मान्छे चाहिँ ठेकेदारलाई अब त्यो त सम्झौता गर्नुपर्ने हुन्छ घर बनाउनका निमित्त। ठेकेदारले फेरि अर्को खालको भूमिका खेलिदिन्छ। ठेकेदारले जुन खालको भूमिका खेल्नुपर्ने त्यो भूमिका नखेलेर अर्को खालको भूमिका खेलिदिन्छ, जसले चाहिँ घर पूर्णतः बिग्रन सफल हुन्छ र विज्ञान सम्मत घर बन्ने कुराहरूमा त्यहाँबाट हामी पछाडि पर्छौँ। यसरी हामी निरन्तर अपडेट हुन नपाइकन हामी घरहरू बिगार्दै जान्छौँ र घर बिग्रिँदै जान्छ। त्यसर्थ हामीले यो घरलाई नियोजित ढङ्गबाट नबिगारौँ, यसलाई चाहिँ व्यवस्थित तरिकाले बनाउँ। घरलाई व्यवस्थित तरिकाले अगाडि बढाउनुको सट्टा हामीले गलत तरिकाले हामी अगाडि बढ्न खोज्यौँ भने हामी पछुतोमा हुन्छौँ र हामीले बनाएको घरको संरचना पनि गलत हुन्छ र त्यस घरभित्र बस्ने जोसुकै सदस्यको स्वास्थ्य, उन्नति, प्रगति कुराहरूमा हरेक कुराहरूमा त्यसले बाधा विघ्नहरू सुरु गर्छ र जीवनलाई अन्ततः रहस्यमय ढङ्गबाट जीवन अन्ततः भएको हामी थाहा पाउँदैनौँ। त्यसर्थ यो विज्ञान, वास्तु विज्ञानले पनि यति खालको भूमिका खेल्छ भन्ने कुराहरू हामीले बुझ्नै नपाई हाम्रो जीवनमा धेरै सङ्कटहरू आइसकेको हुन्छ। तपाईँ यदि घर बनाउँदै हुनुहुन्छ भने, पक्का घर बनाउँदै हुनुहुन्छ भने चाहिँ वास्तु विज्ञान सम्मत घर बनाउने कोसिस गर्नुहोला। अन्यथा तपाईँ टिनको घर बनाउँदै हुनुहुन्छ भने या पिरामिड शैलीमा घर बनाउँदै हुनुहुन्छ भने वास्तु विज्ञानका नियमहरूलाई फलो गर्नु जरुरी छैन। तसर्थ वास्तुको साइडलाई तपाईँले फोकस गरेर जान सक्नुहुन्छ र यसमा नियमहरू लाग्दैनन्। तर टाउको कटुवा घर, जुन चाहिँ टाउको काटेको घर भनिन्छ, त्यो टाउको काटेको घरमा विशेष गरी हामीले विशेष पञ्चतत्त्वको सन्तुलन मिलाउनु पर्ने हुन्छ। त्यो सन्तुलन मिलाउनका निमित्त जुन खालको हामीले भूमिका खेल्छौँ त्यो भूमिका महत्त्वपूर्ण हुने गर्दछ। त्यो भूमिकालाई हामीले सकारात्मक रूपमा लिँदैनौँ। त्यसलाई चाहिँ यो गरी खाने भाँडो हो, यो वास्तु वास्तु भनेर वास्तुहरूले चाहिँ हामीलाई पङ्गु बनाइरहेका छन् अनि वास्तुले चाहिँ 8, 10, 20 हजार, 25 हजार लिएर लुटेर खान्छन् अनि उनीहरूको जीवन बनाउँछन्, यहाँ चाहिँ मान्छेलाई पङ्गु बनाइरहेका छन् भनेर उहाँहरूको एउटा भ्रम पनि रहेको छ। तसर्थ यस्ता खालका भ्रमबाट पनि हामी अलिक पर रहनुपर्ने हुन्छ, किनभने हामीले पाएको जीवन र हामीले पाएको सहजता, हामीले पाउने सहजता हामी आफैले खोज्न सकेनौँ भने तपाईँको भविष्य अरू कसैले खोजिदिँदैन, स्वयं आफैले खोज्नुपर्ने हुन्छ। तसर्थ अरूको बहकामा लागेर, अरूका निन्दामा लागेर वास्तुविज्ञहरूसँगको परामर्शबाट घरलाई बनाउने कुराहरूमा यदि तपाईँ पछाडि पर्नुभयो भने कहिले पनि जीवनमा तपाईँले राम्रा प्रगति गर्न सक्नुहुन्न। तपाईँको जीवनै रहस्यमय बन्छ, तपाईँको जीवनै बर्बादतर्फ लागिरहेको हुन्छ। र पनि तपाईँले के अनुभव गरिरहनु भएको हुन सक्छ भने जीवनलाई मैले सहज तरिकाले मैले कमाएकै छु, मैले जीवनलाई सहज तरिकाले अगाडि बढाएको छु भन्दै हुनुहुन्छ तपाईँ। जुन दिन तपाईँले घर बनाउनुहुन्छ त्यो घर बनाइसकेको 1, 2, 3, 4 सालभित्र तपाईँले रिजल्ट पाउनुहुन्छ। त्यो वास्तविक रिजल्ट हुन्छ। तपाईँको जीवनमा ठुलो एउटा घटना हुन्छ, जुन घटनाले तपाईँको जीवन नै रहस्यमय बनाउँछ। तपाईँको परिवारमा विभिन्न खालका समस्याहरू उत्पन्न हुन्छन् जसको कारक तत्त्व रहेको छ तपाईँले बनाएको संरचना, तपाईँले बनाएको एउटा भवन, तपाईभित्र रहेको घमण्ड, तपाईभित्र रहेको अहमताको कारणबाट बनेको घरले कहिल्यै पनि सकारात्मक ऊर्जायुक्त घर बन्दैन। तसर्थ तपाईँले सकारात्मक भूमिका राखेर तपाईँले सकारात्मक हिसाबले घर बनाउनुभयो, विज्ञहरूसँगको सल्लाह परामर्श लिनुभयो र घरलाई शुद्ध स्वस्थ बनाउने प्रयास गर्नुभयो, पञ्चतत्त्वयुक्त घर बनाउन सक्नुभयो या तपाईँको घरभित्रको अवस्था सन्तुलनमय राख्ने कोसिस गर्नुभयो भने पक्कै पनि तपाईँले विज्ञानसम्मत घर बनाउनु भएको ठहर हुनेछ। तीनटा कुराहरूलाई बेसिक रूपमा यहाँहरूले बुझ्नुपर्ने हुन्छ। पहिलो कुरा चाहिँ प्राकृतिक पञ्चतत्त्व, घर र तपाईँको ग्रह दशा। तपाईँलाई जुन ग्रहले तपाईँलाई यहाँसम्म पुर्यायो, हिजो केटाकेटी हुनुहुन्थ्यो, आज यहाँसम्म हुनुहुन्छ, आज यो अवस्थामा हुनुहुन्छ, भोलि वृद्ध अवस्थामा हुनुहुन्छ, भोलि अवस्था हरेक पार्ट पार्ट गरेर ग्रहले हामीलाई खेल खेलिरहेको हुन्छ। त्यो ग्रहले खेल खेलिरहँदा हामीले सुत्ने बस्ने आफ्नो जीवनलाई सहज बनाउने घरै बिगार्दैछौँ। 33.3% चाहिँ घर जुन चाहिँ हामी 24 घण्टा उक्त घरमा हामी बसेका हुन्छौँ। जुन घर सकारात्मक ऊर्जाले भरिएको छ भने सकारात्मक घर हुन्छ, नकारात्मक ऊर्जाले भरिएको घर छ भने नकारात्मक ऊर्जाको घर हुन्छ। तसर्थ यो ऊर्जालाई व्यवस्थापन गर्नका निमित्त जुन वास्तुविज्ञहरूको परामर्श तपाईहरूलाई आवश्यकता पर्दछ, त्यो आवश्यकता वास्तुविज्ञहरूले तपाईहरूलाई सहज तरिकाले बुझाउन सक्नुहुन्छ। त्यो सहजता तपाईँले प्राप्त गर्नुपर्ने हुन्छ अथवा त्यो सहजताको खोजीमा तपाईँले अगाडि बढ्नुपर्ने हुन्छ। पहिलो कुरा त मानिस 24 घण्टा एउटा घरमा बस्छ। त्यो घर यति महत्त्वपूर्ण हुन्छ जुन घरमा हरेक ऊर्जाहरू चाहिँ पर्याप्त छैन, जुन घरमा चाहिँ विभिन्न क्लेशहरू छ, समस्या समस्या छ, यी आदि इत्यादि कुराहरू छ भने त्यसलाई मिलाउनका निमित्त जुन खालको भूमिका लिन्छ हामीले वास्तु अनुसारको घर, तपाईँको सुताई बसाई खाना खुवाईदेखि लिएर हरेक पार्टहरू छन्, त्यो व्यवस्थापन तपाईँले गर्नुभयो भने त्यस पछाडि तपाईँको कर्म बन्ने कुराहरू हुन्छ। 33.3% चाहिँ तपाईँको कर्म हुन्छ। तपाईँको घर ठिक छ भने तपाईँको कर्म राइट हुन्छ। अब 33.3% र 33.3% भन्दा यहाँ त 66.6% तपाईँको आइसकेको छ। ग्रह दशा भनेको त सामान्य रूपमा निरन्तर रूपमा चलिरहने कुरा हो। तपाईँले 66% पास गर्नुभयो भने त्यो फर्स्ट डिभिजन हो, तपाईँको जीवनको फर्स्ट डिभिजन हो। हरेक मान्छेले यसरी चाहिँ आकलन गर्नु राम्रो हुन्छ। वास्तु विज्ञान ए मलाई फोकटिया कुराहरू भनेर भन्ने कुराहरू तपाईँले सोचिरहनु भएको छ भने त्यो एकदम गलत हो। तपाईँ बिग्रिँदै हुनुहुन्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। यी तीनटा कुराको सन्तुलन जबसम्म मान्छेले मिलाउँदैन तबसम्म उसको परिवार, ऊ लगायत उसका परिवारभित्र रहेका सदस्यहरूको उन्नति प्रगति कहिल्यै पनि हुँदैन। तसर्थ यस्ता कुराहरूमा विशेष ध्यान दिनु जरुरी छ। यसलाई मध्यनजर गरेर अगाडि बढ्नुहोला। तपाईँको स्वास्थ्य तपाईँको पहिलो धन हो, तपाईँको सम्पत्ति दोस्रो धन हो, तपाईँको उन्नति प्रगति र समाजमा मान प्रतिष्ठा सम्पूर्ण कुराहरू तेस्रो प्रगति हो। यसरी तपाईँले बुझ्नुहोला। आजलाई मैले विशेष जानकारी यति नै गराएँ। आगामी आउँदा दिनहरूमा म पुनः फेरि यस्तै यस्तै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित हुनेछु। नमस्ते।